अनलाइन खबर.कमको फेसबुक लाइभमा यहाँलाई स्वागत छ। अहिले हामी यो ललितपुरको भैँसेपाटी स्थित एनसेल कार्यालय नजिकै छौँ, जहाँ केही बेर अगाडि बम विस्फोट भएको थियो। यो घटनामा 3 जना घाइते हुनुभएको छ प्रहरीले दिएको जानकारी अनुसार। अहिले यहाँ ठुलो सङ्ख्यामा प्रहरीको उपस्थिति छ। तपाईँले केही धमिलो धमिलो देख्नुभएको यो बिजुलीको पोल छेउमा केही बेर अगाडि विस्फोट भएको थियो। त्यहाँ अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोलीले कर्डनिङ गरेर राखेको छ। त्यहाँ सर्वसाधारणलाई प्रवेशमा रोक लगाएको छ भने अन्य क्षेत्रमा यो घटना पछाडि चासो दिएर हेर्न आउने सर्वसाधारणदेखि सुरक्षाकर्मीको उपस्थिति छ। सवारी आवागमनलाई प्रहरीले केही मात्रामा सुरक्षित आवागमन गराइरहेको छ। तर यहाँ तपाईँले केही केही देख्न सक्नुहुन्छ, आवाज सुन्न सक्नुहुन्छ। यो बम विस्फोट भएको चाहिँ एनसेल कार्यालयको ठिक गेटै छेउको एउटा टेलिफोन यो बिजुलीको पोल छेउमा हो। यो त्यहाँनिर भएको विस्फोटले वरिपरिको घरको सिसा फुटेको छ। प्रहरीले बताए अनुसार यो ठिक अगाडिको घरको सिसा अलिक बढी फुटेको छ। त्यहाँ प्रहरीले बताए अनुसार विस्फोटमा प्रयोग भएको छर्राहरूले वरिपरिको घरमा क्षति भएको हो। त यो यहाँ तपाईँ देख्न सक्नुहुन्छ, अहिले प्रहरीले त्यहाँ हेरिरहेको छ के कति क्षति भएको छ भनेर। यो फर्निचर पसलको चाहिँ अगाडिको सिसा पूर्ण रूपमा फुटेको देखिन्छ। वरिपरि अरू घरमा पनि क्षति भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अहिले प्रहरीको ठुलो सङ्ख्यामा परिचालन गरिएको छ। स्थानीयहरू पनि चासो दिएर हेरिरहनु भएको छ। प्रहरीले गरिरहेको छ। कति बजेतिर हो दाइ यहाँ पड्किएको चाहिँ?
यहाँ बजेको खास त्यति बेला थाहा भएन यार।
हो, यो बाहिर हो कि भित्र हो? त्यहाँ चाहिँ बाहिरै हो।
यहाँ बाहिर
3 जना होइन घाइते भएको चाहिँ?
तिनजना सुन्नमा आएको, हामीलाई त्यति थाहा भएन। उतै जाउँ न।